भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एचपी ताम्राकार। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान सभाको निर्वाचन लगत्तै महिनामा एक पटक जनताको घरमा बास बस्ने लक्ष्य बनाए। भट्टराई प्रधानमन्त्री हुँदा पनि आफ्नो महिनामा एक पटक जनताका घरमा बास बस्ने तालिका परिवर्तन गरेनन्। डाक्टर भट्टराईले निरन्तर जनताका बीचमा पुगेर आफ्ना कुराहरू पनि राख्दै गए र जनताका समस्या तथा सुझावहरू ग्रहण पनि गर्दै गए। संयोजक भट्टराई बुधबार राति 9 बजे विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाक पुगे। बारपाकका बासिन्दा आफ्ना प्रिय नेतालाई स्वागत गर्ने तयारीमा थिए र भट्टराईले स्थानीयवासीको अगाध स्नेह पाए, न्यानो स्वागत पनि पाए। बिहिबार बिहानैदेखि संयोजक डाक्टर भट्टराई जनतासँग अन्तर्क्रिया गर्न निस्किए। उनले राष्ट्रको समृद्धि र विकासका लागि अब परिवर्तनका पक्षधरलाई भोट दिन आम जनतालाई आग्रह गरेका छन्। आँखा ज्योति हो, भिजन हो, त्यसैले हामीले आँखालाई चुनाव चिन्हका रूपमा रोजेका हौं, डाक्टर भट्टराईले शुभ दिनसँग भने। मुलुकको समग्र उन्नति नै नयाँ शक्ति पार्टीको लक्ष्य हो। हामी यो एजेन्डामा कटिबद्ध छौं। भट्टराईले गोर्खाका गाउँ गाउँमा पुगेर जनतासँग भोट माग्दै अन्तर्क्रिया गरिरहेका छन्। नयाँ शक्ति पार्टीकी युवा नेत्री मानुषी एमी भट्टराईका अनुसार थालाजुङ, सिरानचोक, चिप्लेटी, धारापानी र जौबारीमा नयाँ शक्तिको चुनावी सभा सम्पन्न भएको छ। नेपाली कांग्रेसका समर्थनमा भट्टराईले गोर्खा 2मा उम्मेदवारी दिएका छन्। नयाँ शक्ति पार्टीले बिहिबार इपिसेन्टर बारपाकमा चुनावी सभा र प्रचार प्रसार कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा गोर्खाको विकास र पुनर्निर्माणका विषयमा तथा पार्टीका भावी एजेन्डाका विषयमा भट्टराईले छलफल गरेका छन्। कार्यक्रममा भट्टराईले अब पार्टीहरूबीच पर्खाल होइन पुल जस्तो सम्बन्ध हुनुपर्ने बताएका छन्। गोर्खा 2मा भट्टराईले वाम गठबन्धनका उम्मेद्वार नारायण काजी श्रेष्ठ प्रकाशसँग प्रतिस्पर्धा गर्नुपर्ने छ। तर भट्टराई सहज जीत हासिल गर्न जनताको उत्साहले थप मद्दत गरेको छ। सडकको विकास र विस्तारदेखि पुनर्निर्माणमा भट्टराईले खेलेको भूमिकाले पनि जनतामाझ जान उनलाई सजिलो छ। संविधान सभा निर्वाचन 2064मा भट्टराई सर्वाधिक मत प्राप्त गरी विजय भएका थिए। भोइस नेपाल च्यानललाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।